पत्रकारहरूले बोल्ने भाषै बुझ्दैन भयो। यो भागे अघि जोस जाँगर ऊर्जामा हिँडेको को छ भाग्छ? बीसौँ हजार मान्छे भाग्छ।
नेपाली जनता के भन्छ?
टिबेटन शरणार्थी र विदेशीको दलाल बनेर नेपाललाई निल्ने तिमीहरू दलालहरूको दिन अब सकियो, सकियो। अब मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्धपतिको सेवा गर्नुहोस्।
नेकपा एमालेको नेतालाई खुलेआम कार्यक्रम हिँड्न दिएको छैन। नेकपा एमालेको शान्ति र्याली हुन दिन खोजिरहेको छैन। हाम्रा श्रद्धेय पार्टी अध्यक्षलाई चार भन्ज्याङभित्र बसेर निर्वाचनमा जा भनेर अगाडि बढिराखेको छ भनेको यो सरकार अलिकति पनि सही गन्तव्यमा छैन। यो सरकारले अलिकति पनि निर्वाचनको वातावरण बनाएको छैन।
23 र 24 गते जेनजी युवाहरूले यो सडक जसरी ढाकेका थिए, आज सभा 2 महिना पछाडि यो सडक अब अराजक र अपराधीहरूले होइन, अब नेकपा एमाले युथ भोलिन्टियर फोर्सले यो सडक अब प्रदर्शन गर्छ भनेर हामीले देखाएका छौँ।
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
तपाईँहरू यो पत्रकारहरूले बोल्ने भाषै बुझ्दैन भयो। यो भागे अघि जोस जाँगर ऊर्जामा हिँडेको को छ भाग्छ? बीसौँ हजार मान्छे भाग्छ, बरु तपाईँहरू भाग्नु होला।
जोस जाँगर निकाल्नका निम्ति तपाईँ दौडिनु भएको त्यसो भए
म सबलाई कन्ट्रोल गर्न, म्यानेज गर्न दौडेँ।
आज कतिको उपस्थिति छ यहाँ?
20,000 भन्दा बढी होला सायद, पक्कै होला।
20,000 भन्दा धेरैको उपस्थिति छ। योभन्दा धेरै उपस्थिति गराउँछु भन्नुभएको थियो, तर यति मात्रै थोरै किन मानिस उपस्थित?
त्यो त जे कुराको नि सीमा हुँदैन। 20,000 ल्याएको 40,000, 40 ल्याएको 50,000, 2 करोड जनसङ्ख्या छ, 2.75 करोड छ। हामीले आज भनेकै 20,000 थियो, 20,000 माफ छ।
यो भोलिन्टियर फोर्सबाट हामी अनुरोध गर्न चाहन्छौँ, सम्पूर्ण पेसा व्यवसाय निजी क्षेत्रलाई ढुक्कसँग अगाडि बढ्नु अब कसैको पनि घर चल्नेवाला छैन, कसैको पनि व्यवसाय तोड्नेवाला छैन। यसको सुरक्षा आज एमाले दिनेछ, नेसनल भोलिन्टियर फोर्सले दिनेछ।
भोलि 11 बजे भिरकुटी मण्डपमा हामी कास्टिकको रूपमा प्रस्तुत हुने विभिन्न भ्याली र आसपासका जिल्लाहरूबाट आएका नेकपा एमालेका नेता कार्यकर्ता 60,000 भन्दा बढी भोलि हामी भिरकुटी मण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भनिरहनु भएको छ। बिचरा आमै अचानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्धपतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो, तपाईँ उतै जानुहोस् भनेर युवाहरूले यो सन्देश दिएका छन्।
युवा सङ्घ नेपालले अथवा यो भोलिन्टियर फोर्सले हामी संयुक्त रूपमा चाहिँ नेकपा एमालेको हिसाबले सबै नेपाली जनतालाई नेपालमै बसेर केही काम गर्ने, आम युवाहरूलाई रोजगारीको ग्यारेन्टीको व्यवस्थापन गर्ने सबै कुराहरू जोडेर र हामीले मैले अघि नै भन्यौँ नि धेरै कुरा, हामीले यो आम जनताहरूको शान्ति सुरक्षादेखि लिएर यो सरकारले निर्वाचन गराउँछु भन्ने, तर निर्वाचन चाहिँ कहिले गर्छ टुङ्गो नहुने। र
मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलखेलहरू भए, यो चलखेल नेपालको इतिहासमा किमार्थ हुन दिने छैन। युथ भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। त्यसै गरी संसद विघटन गरेर हाम्रो लोकतान्त्रिक पद्धतिमाथि हमला गरेर प्रधान न्यायाधीश भइसकेकी आमैलाई जेनजीको भावनाभन्दा विपरीत ढङ्गले 73 वर्षकी आमा बिचरा खुट्टा खोच्याउँदै हिँड्नुहुन्छ। अब ती आमाबाट देश चल्दैन, अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आदरणीय अध्यक्ष केपी ओलीज्यूको भावनालाई समर्थन गर्दै लोकतन्त्र, संसद पुनर्स्थापना, विधिको शासन र सुशासनलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त नेसनल भोलिन्टियर फोर्सले काम गर्नेछ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
आज शहीद परिवारहरू युथ भोलिन्टियर्सको विरुद्ध उचाल्न खोजिएको छ। हिजो गृह मन्त्रालयमा एमालेको एउटा बागमती प्रदेशको टिम जाँदा सुदुन गुरुङ र गृहमन्त्री सँगै बसेका थिए। आज उनीहरूको प्लानमा माइतीघर मण्डलामा शहीद परिवारलाई उचाल्ने काम गरियो। म सुशीला आमाले र ओम प्रकाशजीलाई सुझाव दिन चाहन्छु, शहीद परिवार र घाइतेहरूलाई सम्बोधन गर्ने तपाईँहरूको हिम्मत छैन, अनुभव छैन, दक्षता छैन, क्षमता छैन। अब चाँडै नै संसद पुनर्स्थापना पछि बन्ने सर्वदलीय सरकार जहाँ जेनजीहरूको पनि प्रतिनिधित्व हुन्छ, उनीहरूको सम्मान नेकपा एमाले गर्नेछ, उनीहरूको उपचार नेकपा एमाले गर्नेछ, उनीहरूको राहत नेकपा एमाले दिनेछ। हिजो हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सदन जल्यो, अख्तियार जल्यो, अदालतका जहाँ जहाँ फौजदारी फाइलहरू थिए ती सबै जले, जहाँ जहाँ रवि लामिछाने लगायतका भ्रष्टाचारका फाइल थिए ती जले। किन जल्यो? किन जल्यो भने प्रहरीको मनोबल थिएन, सेनाको मनोबल थिएन, अथवा उनले जोगाउन चाहेन। अनि नेकपा एमाले पनि यो खालको भोलिन्टियर सङ्गठन हामीले बनाएका थिएनौँ। विगतमा हामीले युथ फोर्स बनायौँ, विगतमा हामीले पिपल भोलिन्टियर्स बनायौँ, तर अहिले हामीले बनाएको युवा सङ्घ अनेरा सब्यु, अनेमा सङ्घ, भूपू सैनिक प्रहरी सङ्गठन, उनीहरूले राजनीतिक एजेन्डामा काम गरे, उनीहरूले आफ्नो सामुदायिक र पेसागत हितको पक्षमा काम गरे, उनीहरूले स्वयंसेवकीय हिसाबले काम गर्ने दायित्व उनीहरूसँग थिएन, त्यो कर्तव्य र अधिकार उनीहरूसँग थिएन। त्यही भएर सिंहदरबार जलेको हामीले टुलु टुलु हेऱ्यौँ, उद्योग प्रतिष्ठान जलेको टुलु टुलु हेऱ्यौँ, व्यक्तिको घर जलेको टुलु टुलु हेऱ्यौँ, हाम्रो नेता कार्यकर्ताहरूमाथि अपमान गरेको, आक्रमण गरेको, घाइते बनाएको कुरा टुलु टुलु हेऱ्यौँ। अब यो दिन आजबाट सकियो, सकियो साथीहरू। अब सिंहदरबार कहिले जल्ने छैन, अब राज्यका कुनै पनि सम्पत्ति नष्ट हुने छैनन्, अब निजी उद्योग धन्दाहरू कोही कसैले पनि जलाउने, तोड्ने र बन्द गर्न सक्ने छैन, अब व्यक्तिका घरहरू जलाउन सक्ने छैन। अब एमालेको नीति, एमालेको नेता कार्यकर्ता, समर्थक, शुभचिन्तक र आम जनतालाई चोर डाँका लुटेरा आगजनी गर्ने र अपराधीहरूले तलाउन खोज्यो भने हामी तिनीहरूलाई ठाउँका ठाउँ प्रतिरोध गर्नेछौँ, ठाउँका ठाउँ ठिक पार्नेछौँ। हामी प्रहरीको मनोबल बढाउन सहयोग गर्नेछौँ। 500 जलेका प्रहरीका चौकीहरू पुनर्निर्माणको अभियान सुरु गरिसकेका छौँ हामीले, त्यसलाई तीव्र गतिले बनाउनेछौँ। हामी पार्टी कार्यालय, नेताका घरहरू, उद्योग प्रतिष्ठानहरू बनाउने कुरामा सहयोग गर्छौँ। म राजीव पहाडी र क्षितिज थेमेलाई धन्यवाद दिन्छु। केपी शर्मा ओलीजीको पुर्खौली घर तेह्रथुममा गएर 3 दिन अगाडि पुनर्निर्माणको अभियान सुरु गर्नुभयो। युवा सङ्घले यो गर्नेछ, युथ भोलिन्टियर फोर्सले गर्नेछ, अनेरा सोभियोले गर्नेछ, अनेरा सङ्घले गर्नेछ। संयुक्त ढङ्गले पुनर्निर्माणको अभियान चलाउनेछ। पुलिसको मनोबल बढाउन भूमिका खेल्नेछौँ। 14,000 कैदीहरू बालेन सडकमा नआएको कारणले रविलाई सडकमा ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने टङ्क दाहाल, राजीव खत्री, निश्चल बस्नेत, भोजराज न्यौपाने के के नाम गरेका यी सेलिब्रेटीका नामका व्यक्तिहरूले 300 भन्दा बढी व्यक्तिहरू सदनमा जलेका छन् भन्ने स्टन्टबाजी गर्न भ्याए। कति 30 किलो सुनको मेयरको घरमा भेटेको भनेर स्टन्टबाजी गर्न भ्याए। यिनका स्टन्टबाजीले र रवि र त्यसका पार्टी व्यक्तिहरूका कारणले 14,000 कैदीहरू भागे, 1200 प्रहरीका हतियारहरू अहिले पनि बाहिर छ, 1 लाख गोलीहरू अहिले पनि बाहिर छ, प्रहरीको ड्रेस लुटेको छ, प्रहरीहरूलाई आतङ्कवादी स्टाइलले प्रहरीको ड्रेस खोसेको छ, आक्रमण गरिएको छ, मारिएको छ। अब सावधान, यो नेसनल भोलिन्टियर फोर्सले खोसेको हतियार फिर्ता ल्याउनेछ, भागेको कैदीहरूलाई भित्र ल्याउन सहयोग गर्नेछ, रवि लामेछाने र बालेन शाहहरूलाई सम्झाउनेछ, लुसिफर र दलाल नबन, कैदी नभगाऊ, हतियार नलुट, बारबारा फाउन्डेसन र हामी नेपाली जस्ताका पैसा लिएर टिबेटन शरणार्थी र विदेशीको दलाल बनेर नेपाललाई निल्ने तिमीहरू दलालहरूको दिन अब सकियो, सकियो। अब नेसनल भोलिन्टियर फोर्सले यी खालका शक्तिहरूको पहिचान गर्नेछ र जनताको बिचमा यिनीहरूलाई नङ्ग्याउनेछ।
ती नवयुवा भाइ बहिनीहरू, ती जेनजी युवाहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूले आँखा खोल्नुपर्ने, सही निर्णय गर्नुपर्ने समय आएको छ। हिजो भदौ 23 गते यही माइतीघर मण्डलामा तपाईँहरूले निकालेको त्यो र्याली, त्यो कार्यक्रम त्यति राम्रा आवाजका साथ, तपाईँहरूको एजेन्डाहरूको साथ त्यति सदपुनः निकालेको र्याली, त्यो कार्यक्रम, त्यो प्रदर्शन सम्झन चाहन्छु र तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले फेरि पनि अब सही निर्णय गर्ने समय आएको छ। तपाईँहरूले कान खोल्ने बेला आएको छ। यदि आज यो देशको परिभाषा देश जलाउनेहरू महान हुने हो भने, देश रक्षा गर्नेहरू प्रतारक हुने हो भने यो देश अगाडि बढ्न सक्दैन। त्यो कारणले देश बचाउनेहरूको नेतृत्व नेकपा एमाले गरेर अगाडि बढेको छ। र आज ती जेनजी भाइहरूलाई फेरि भन्न चाहन्छु, तपाईँहरूको त्यस्तो स्वच्छ भावनाको मागसहितको र्याली प्रदर्शनलाई हाइज्याक गरेर आज देशका विदेशीका दलालहरूले, लुसिफरहरूले देश जलाए, खरानी बनाए। अब तपाईँहरूले सही निर्णय गर्नुपर्नेछ देश जलाउनेको विरुद्ध र देश बचाउनेको रक्षाको निम्ति, यो राष्ट्रको रक्षाको निम्ति, यो समाजको रक्षाको निम्ति, नेपाली समाजको रक्षाको निम्ति नेकपा एमाले अगाडि बढेको छ। र तपाईँहरूको एजेन्डा भ्रष्टाचारविहीन समाज, सुशासनयुक्त समाज लगायतका विषय नेकपा एमालेको एजेन्डा हो, हाम्रो एजेन्डा हो। त्यसको लागि हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। तर ती देश जलाउने विदेशी दलालहरूले तिमीहरूको काँधमा बन्दुक पड्काए र आज देश जलाउने दोष ती नवयुवालाई थोपार्न खोजिँदैछ। एकदम यो स्वीकार्य छैन। देश जलाउनेहरूको नेतृत्व गरेर अगाडि बढ्नुपर्नेछ। हामीले देश बचाउनेहरूको नेतृत्व नेकपा एमाले गर्नेछ, हामी अगाडि बढ्नुपर्नेछ। यी देश जलाउनेहरूलाई फटाइयो, यो देश जलाउनेहरूलाई अब कहिले पनि राम्रो भन्न सकिन्न। देश जलाउनेहरू महान हुन सक्दैनन्।
अहिले जेनजी आन्दोलन पछाडि जुन ढङ्गका आपराधिक गतिविधि र अराजक गतिविधि हुन थालेका छन्, हामीले देख्यौँ जेनजी आन्दोलनको नेता भन्ने एउटा अपराधीले धादिङमा गएर आमाको हत्या गर्यो, अर्को अपराधीले काभ्रेमा गएर चेलीबेटीमाथि हातपात गर्यो, अर्को अपराधीले सिन्धुपाल्चोकमा गएर हाइड्रो पावरमा सेयर माग्यो, अर्को अपराधीले झापामा गएर 3जना मिलेर लागु औषधको कारोबार गरे, अर्को अपराधीले नागरिक उड्डयन प्राधिकरणको डिजीकोमा गएर चन्दा र कमिसन माग्यो। यो खालको गतिविधि भइरहेको बेलामा नेसनल भोलिन्टियर फोर्सले यस्ता आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यलाई सहयोग गर्नेछ, प्रहरी प्रशासनलाई सहयोग गर्नेछ। अहिले जेनजीका 43 भन्दा बढी समूहहरू सक्रिय छन्। तीमध्ये 23वटा समूहले राष्ट्रपतिज्यूकोमा गएर प्रधानमन्त्रीको राजीनामा मागिसकेका छन्। हामी ती सबै जेनजी समूहसम्म नजिक भएर वार्ता गरिरहेका छौँ। ती जेनजी समूहले बालनको स्ट्याटसले सेनासँग वार्ता गर्नु र संसद विघटन गर्नु बेठिक भयो भन्ने निष्कर्ष निकालिसकेका छन्। उनीहरू संसद पुनर्स्थापना गर्न चाहन्छन्। बालनको स्ट्याटसले संसद विघटन गर्ने कुरा बेठिक भयो भनेर उनीहरूले भनिरहेका छन्। उनीहरू सरकारमा आफ्नो प्रतिनिधित्व चाहन्छन्। सुशीला कार्की मेरो प्रतिनिधि होइन, सुशीला कार्की त जेनजीको होजामा हुन् भनिरहेका छन्। उनीहरूले कुलमान घिसिङ मेरो प्रतिनिधि होइन, हामी त भ्रष्टाचार विरुद्ध अभियान चलाएको, कुलमान रामेश्वर खनाल जस्ता विवादित र भ्रष्टाचारमा मुछेका व्यक्ति हाम्रो चाहना होइन भनिरहेका छन्। त्यसो भएको हुनाले हामी ओरिजिनल जेनजीको भावना, चाहना र मुद्दाहरूलाई जसरी युवा सङ्घ नेपालले जेनजीहरूसँग निरन्तर अन्तर्संवाद भनेर देशव्यापी एउटा प्रदर्शन गरिरहेको छ, हामीले दाङमा युवा सङ्घ नेपाल मार्फत त्यो कार्यक्रम गऱ्यौँ। मधेसमा त्यो कार्यक्रम गर्दा बाह्रमा केही अवरोध भयो। हामी 7 गते इटरीमा त्यो कार्यक्रम गर्दैछौँ सुनसरीमा, 8 गते हामी कास्कीमा त्यो कार्यक्रम गर्दैछौँ पोखरामा, 9 गते हामी सुर्खेतमा गर्दैछौँ। सम्भवतः 10 गते हामी मधेस नेसनल युथ भोलिन्टियर फोर्सको गठन सायद 12 जिल्लामै गर्ने हामीले सोचिरहेका छौँ। र बाह्रका जेनजी साथीहरूलाई तपाईँहरू भ्रममा नपर्नुहोस्। यो युवा सङ्घ अथवा यो भोलिन्टियर फोर्स कुनै जेनजी समूहको विरोधी फोर्स होइन, यो जेनजीको भावना अनुसार चल्ने फोर्स हो। हामी बाह्रमा भोलिन्टियर फोर्सको गठन गरेर तपाईँहरूको भावना के हो त्यसलाई हामी सम्बोधन गर्नेछौँ। तपाईँहरूका विचार छ, भावना छ, तपाईँले यो तहको मञ्च अहिले बनाउन सक्नुहुन्न। मैले कतिपय जेनजी साथीहरूलाई भने, तिहारमा देउसी खेलिन्छ, भैली र देउसीको दिन रातभरि देउसी खेलेपछि टिकाको दिन टिका लाउँदा दिदीबहिनीले टिका लगाइरहेका हुन्छन्, अनि त्यो भाइ दाजुभाइको आँखामा चाहिँ देउसी रे देउसी रे देउसी रे आइरहेको हुन्छ, किनभने 2 दिन देउसी खेले ह्याङ हुन्छ। अब जेनजीको नाममा जतिसुकै देउसी रे देउसी रे देउसी रे भने पनि 23 र 24 गते जस्तो देउसी खेल्न कोही आउँदैन। जनमत एमालेपट्टि छ, जनमत युवा सङ्घपट्टि छ। आज माइतीघरदेखि बानेश्वरसम्म अट्टाअट नखादिने गरेर हामीले आज भेला गऱ्यौँ। यो हाम्रो आम आह्वान होइन, हामीले यो सेलेक्टेड युवाहरू मात्रै डाकेका छौँ र 20,000 युवा डाक्यौँ। अब जनमत कता छ भन्ने कुराको परीक्षण आज हामीले साबित गरिदिएका छौँ। 23 र 24 गते जेनजी युवाहरूले यो सडक जसरी ढाकेका थिए, आज 2.25 महिना पछाडि यो सडक अब अराजक र अपराधीहरूले होइन, अब नेकपा एमाले युथ भोलिन्टियर फोर्सले यो सडक अब प्रदर्शन गर्छ भनेर हामीले देखाएका छौँ।
भ्रष्टाचार बिन एजेन्डा नेकपा एमाले अगाडि बढेको छ। म फेरि यो मञ्चबाट भन्न चाहन्छु, 5 दिनमा भ्रष्टाचार विहीन समाज बनाउँछु भनेर प्रधानमन्त्री हुनुभएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारलाई भन्न चाहन्छु, आज नेकपा एमाले स्पष्टसँग भनेको छ, 46 साल पछाडिका सम्पूर्ण सार्वजनिक ओहदामा बसेको सम्पूर्णको सम्पत्ति छानबिन गरौँ, भ्रष्टाचारको नियन्त्रण गरौँ र देशलाई निकास दिएर जाउँ। मुख्य एजेन्डाहरू, मुख्य मागहरू, आजको आवश्यकताहरू र यो सुशीला कार्की अवैधानिक प्रक्रियाबाट बनेको सरकारले आज नेकपा एमालेको नेतालाई खुलेआम कार्यक्रम हिँड्न दिएको छैन, नेकपा एमालेको शान्ति र्याली हुन दिन खोजिरहेको छैन। हाम्रा श्रद्धेय पार्टी अध्यक्षलाई 4 भन्ज्याङभित्र बसेर निर्वाचनमा जा भनेर अगाडि बढिराखेको छ भनेको यो सरकार अलिकति पनि सही गन्तव्यमा छैन। यो सरकारले अलिकति पनि निर्वाचनको वातावरण बनाएको छैन। मुख्य राजनीतिक दलहरूको नेतृत्वहरूको अनुहार हेर्दिन भन्ने, चुनावमा जा भन्ने यस्तो हास्यास्पद विषय उठाएर सरकारले चुनाव गर्न सक्दैन र हामी स्पष्ट भन्न चाहन्छौँ, यो सरकार असंवैधानिक हो, यो सरकारले चुनाव गर्न सक्दैन, यो सरकारले देशको निकास दिन सक्दैन। यसको निम्ति भोलि 6 गते हुने नेकपा एमालेको उपत्यकाको बृहत प्रदर्शन, आज यो स्वयंसेवक फोर्स कास्टिङ हो, यो हाम्रो वार्मअप हो। भोलि नेकपा एमालेको उपत्यकामा हुने र्यालीले त्यो जिन्दाबाद र मुर्दाबादको नाराले उपत्यकामा कम्पन छाउनेछ, सिंहदरबार हल्लिनेछ र सुशीला कार्कीलाई त्यो असंवैधानिक कदमबाट बनेको सुशीला कार्कीलाई ठाउँको ठाउँ राजीनामा दिने र संसद पुनर्स्थापना गरेर यो देशको निकाससहित हामी अगाडि बढ्नेछौँ र यो राष्ट्रको नेतृत्व गर्दै, समग्र नेपालको नेतृत्व गर्दै, समग्र स्वयंसेवकको नेतृत्व गर्दै, आज जनतालाई सुरक्षित अनुभूति गर्दै नेकपा एमाले अगाडि बढ्नेछ र यो नेसनल भोलन्टियर्स फोर्स अगाडि बढ्नेछ। र।